हेलो डियर स्टुडेन्ट, आज हामी यो कक्षामा लाइफ साइकल अफ हनीबी पढ्छौँ। लाइफ साइकल अफ हनीबीमा थुप्रै चिज छ जान्न। हनीबी एउटा इन्सेक्ट हो। यसको सिस्टमेटिक पोजिसन अथवा क्लासिफिकेसन हेर्छौँ भने kingdom Animalia, sub kingdom invertebrate, phylum Arthropoda, class Insecta, genus Apis अनि स्पेसिस मेलिफेरा। यो यसको क्लासिफिकेसन हो। अनि त्यसपछि हनी बी भनेको तपाईको यदि हामी कुरा गर्छौँ भने एउटा हाइभमा हनी बी एउटा हाइभमा 20,000 देखि लिएर 80,000 सम्म हनी बीहरू हुन्छन्। अनि यो हाइभमा तीन प्रकारका हनी बी हुन्छन्, drone bee, worker bee, queen bee। अब यिनीहरूको आफ्नो अलग अलग काम हुन्छ त्यो हाइभमा। यदि हामी कुरा गर्छौँ भने तपाईको यो हामी यदि कुरा गरौँ भने तपाईको अर्को ड्रोन बी, वर्कर बी अनि क्विन बी। तो ड्रोन बी भनेको तपाईको यो मेल हो, यो मेल बी हो, यो फर्टाइल हुन्छ, रिप्रोडक्सनमा हेल्प पनि गर्न सक्छ। अनि यो वर्कर बी, यो फिमेल बी हो, फिमेल बी यो स्टेराइल हुन्छ, यो रिप्रोडक्सनमा हेल्प गर्न सक्दैन। अनि क्विन बी यो पनि फिमेल बी हो, यो पनि रिप्रोडक्सनमा हेल्प गर्न सक्छ, यो फर्टाइल हुन्छ क्विन बी। अनि एउटा हाइभमा क्विन बी भनेको एउटा मात्रै हुन्छ। अनि तपाईको 100 को संख्यामा ड्रोन बीहरू हुन्छन्, 100 को संख्यामा हुन्छन्। अनि वर्कर बी भनेको थाउजन्ड्सको संख्यामा हुन्छन्। यो तीन प्रकारको बीहरू हाइभमा हुन्छन्। अनि तपाईको यो रानी माउरीलाई भनिन्छ क्विन बीलाई। अनि यो रानी माउरी हाइभलाई छोडेर जब बाहिर निस्किन्छ अनि त्यो रिप्रोडक्सन गर्नको लागि त्यो एउटा फ्लाइट बनाउँछ। अनि त्यो फ्लाइटलाई हामी नप्सियल फ्लाइट भन्छौँ, नप्सियल फ्लाइट। यो फ्लाइटमा ड्रोन बीहरू क्विन बीलाई पछ्याएर अनि त्यो इयरमै यिनीहरू अब सेक्सुअल एक्टिभिटिज गरेर अनि त्यो क्विनलाई फर्टिलाइज गर्छन्। अनि त्यो रानी माउरी फेरि वापस आएर तपाईको अब हाइभमा आएर त्यो अन्डाहरू एगहरू पार्ने काम गर्छ। अनि त्यो एग पारिसकेपछि तपाईको बी भनेको साइजको कुरा गर्दाखेरि ड्रोन बी भनेको हाम्रो यसमा यसलाई मिडियम साइजको रूपमा चिन्छौँ, यो मिडियम साइजको हुन्छ। वर्कर बी भनेको सबभन्दा स्मलर हुन्छ, स्मलेस्ट भन्न सकिन्छ। अनि क्विन बी भनेको लार्जेस्ट हुन्छ। साइजको कुरा गर्दाखेरि सबभन्दा ठुलो क्विन बी, मिडियम साइजको हुन्छ ड्रोन, अनि वर्कर भनेको स्मलेस्ट साइजको हुन्छ। अनि त्यसपछि यदि हामी यिनीहरूको फङ्सनको कुरा गरौँ, फङ्सन अथवा टास्क कामको कुरा गरौँ, तो ड्रोन बी भनेको यो तपाईको रानी माउरीसित क्विन बीसित यो सेक्सुअल एक्टिभिटिज गरेर, रानी माउरीसित यो सेक्सुअल एक्टिभिटिज गरेर हैन, अनि त्यो रानी माउरीलाई फर्टाइल बनाउँछ, मेटिङ गर्छ यो क्विन बीसित ड्रोन बी, अनि त्यसलाई फर्टाइल बनाउँछ। फर्टाइल बनाइसकेपछि अब त्यो तपाईको रानी माउरी वापस हाइभमा वापस आउँछ अनि आएर त्यो हाइभमा एगलाई अब पार्ने काम गर्छ। अनि वर्कर बी भनेको यो पोलेनहरू कलेक्ट गर्ने, नेक्टर कलेक्ट गर्ने, हाइभलाई क्लिन गर्ने हैन। अनि त्यसपछि हाइभलाई त्यो रानी माउरीले बच्चा पारेकोलाई हैन त्यसलाई जोगाउने हैन, त्यसलाई केयर गर्ने, रेखदेख गर्ने, हेरचाह गर्ने त्यो वर्कर बीको काम हो। अनि क्विन बीको मेन काम हो ले एग्स, अन्डा पार्ने। रानी माउरीको मात्रै काम हो अन्डा पार्ने। अनि वर्कर बीको सबभन्दा धेरै काम हुन्छ। अनि ड्रोन बी मात्रै तपाईको क्विन बीसित मेट गर्छ, यो मेट गरेर अनि मात्र यसको काम खतम हुन्छ। अनि त्यसपछि अब यो रानी माउरी वापस आएर जब हाइभमा अन्डा पार्छ, हाइभमा अन्डाहरू जब पारिदिन्छ यसले, तो ती अन्डाहरू तपाईको अब कति दिनसम्म एक स्टेजमा रहन्छन्। अब यहाँदेखि तपाईको लाइफ साइकल स्टार्ट हुन्छ।
लाइफ साइकल जुन स्टार्ट हुन्छ त्यो सबभन्दा पहिला एग, त्यसपछि लार्भा, त्यसपछि प्युपा अनि त्यसपछि एडल्ट। अब यी तीनटा स्टेजहरूमा त्यो रानी माउरीले पारेको अन्डाहरू कति दिनसम्म एगमा रहन्छन्, कति दिनसम्म लार्भामा रहन्छन्, कति दिनसम्म प्युपामा रहन्छन्, कति दिनसम्म एडल्ट, कति दिनमा एडल्टमा पुग्छन् भने त्यो हामी यो लिस्टमा हेर्न सक्छौँ। यहाँ एउटा लिस्ट छ अगाडि, त्यो लिस्टमा हेर्न सक्छौँ, यो दिएको लिस्टमा। अनि त्यसपछि अब यो हामी कुरा गर्छौँ भने कि कुन बीले के काम गर्छ त्यो पनि हामीसँग एउटा लिस्ट यहाँ छ, त्यो लिस्ट हामी हेर्न सक्छौँ। अनि यसमा तपाईँको एउटा कुरा के आउँछ भने कि एग पार्नुभन्दा अगाडि रानी माउरीले हैन छातालाई छोडेर जो बाहिर निस्किन्छ त त्यसको पछाडि पछाडि ड्रोनहरू जान्छन्, यिनीहरू जान्छन् रानी माउरीको पछाडि पछाडि, र त्यो एउटा फ्लाइट बनाउँछ जसलाई हामी भन्छौँ नप्सियल फ्लाइट। नप्सियल फ्लाइट यानि कि flight made by queen bee with drone for mating, त्यसलाई हामी भन्छौँ नप्सियल फ्लाइट। अनि त्यसपछि यो चारवटा स्टेजहरू जब कम्प्लिट हुन्छन् त यो हामी कम्प्लिट गर्ने चारवटा स्टेजको प्रक्रियालाई भन्छौँ मेटामर्फोसिस। मेटामर्फोसिस। अनि त्यसपछि एक पारी, यो रानी माउरीले एक पारिसकेपछि त्यो तपाईँको दुई प्रकारको एक पार्छ। अनि दुई प्रकारमा तपाईँको एउटा हुन्छ फर्टिलाइज्ड एग र एउटा हुन्छ अनफर्टिलाइज्ड एग। फर्टिलाइज्ड एगबाट जन्म लिन्छन् वर्कर एन्ड क्विन, अनि अनफर्टिलाइजबाट जन्म लिन्छन् ड्रोन बी। अनि ड्रोनहरूको क्रोमोजोम 16 क्रोमोजोम हुन्छ। अनि जुन रानी माउरी र जुन वर्कर बीहरू भन्छन् तिनीहरूको 16 पेयर क्रोमोजोम हुन्छ। अनि यसैमा तपाईँको थुप्रै हैन हनी बी के हो, त्यसपछि हनी के हो, नप्सियल फ्लाइट के हो, मेटामर्फोसिस के हो, यो सबैको डेफिनेसनहरू सोध्ने गरिन्छ।